स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। आज हामी यस भिडियो मार्फत स्मल क्याप कम्पनीहरूको सेयर कारोबार गर्न छुट्टै फ्लोर बनाउने जुन नेप्सेको तयारी हुँदैछ, यसै बीचमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् जानौँ यसको बारेमा। दर्शकवृन्द, थोरै चुक्ता पुँजी यानि कि स्मल क्याप भएका कम्पनीहरूको सेयर किनबेचका लागि अलग्गै फ्लोर बनाउने तयारीमा नेपाल धितोपत्र बोर्ड लागेको छ। थोरै चुक्ता पुँजी भएका कम्पनीहरूको सेयर मूल्य मिलोमत्तोमा बढाउने प्रवृत्ति देखिएको भन्दै बोर्डले उक्त व्यवस्था गर्न लागेको छ। यसका लागि अध्ययन भइरहेको धितोपत्र बोर्डका उपकार्यकारी निर्देशक तथा सहप्रवक्ता रूपेश केसीले जानकारी दिएका छन्। दर्शकवृन्द, थोरै चुक्ता पुँजी यानि कि स्मल क्याप भएका कम्पनीहरूको सेयर किनबेचका लागि अलग्गै फ्लोर बनाउने तयारीमा नेपाल धितोपत्र बोर्ड लागेको छ। थोरै चुक्ता पुँजी भएका कम्पनीहरूको सेयर मूल्य मिलोमत्तोमा बढाउने प्रवृत्ति देखिएको भन्दै बोर्डले उक्त व्यवस्था गर्न लागेको छ। यसका लागि अध्ययन भइरहेको धितोपत्र बोर्डका उपकार्यकारी निर्देशक तथा सहप्रवक्ता रूपेश केसीले जानकारी दिएका छन्। उनी भन्छन्, थोरै चुक्ता पुँजी भएका कम्पनीहरूको सेयर किनबेचका लागि अलग्गै फ्लोर बनाउने तयारीका साथ अध्ययन भइरहेको छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा नै धितोपत्र बोर्डले स्मल क्याप भएका कम्पनीहरूको कारोबार अलग्याउने योजना राखिएको थियो। सोही अनुसार अहिले बोर्डको आन्तरिक विभागले त्यसको अध्ययन गरिरहेको छ। अध्ययन प्रतिवेदन आएपछि कुन मोडालिटीमा अघि बढ्ने भनेर निर्णय हुन्छ, उनले भने। चुक्ता पुँजी, सेयर सङ्ख्या लगायतका आधारमा small and medium enterprises SME भनेर छुट्याउने तयारीमा बोर्ड रहेको छ। अहिले स्मल तथा मिड क्याप भएका कम्पनीहरूको सेयर मूल्य मिलोमत्तोमा बढाउने प्रवृत्ति हावी रहेको भन्दै यसका बारेमा विभिन्न बहसहरू भइरहेका छन्। यसलाई सम्बोधन गर्दै धितोपत्र बोर्डले big cap and small and mid cap भएका कम्पनीहरूलाई छुट्याउने योजना बनाएको हो। अहिले दोस्रो बजारमा 289 कम्पनीहरू सूचीकृत रहेका छन्। यसमा अरबौं रुपैयाँ चुक्ता पुँजी हुने कम्पनी र निकै थोरै चुक्ता पुँजी हुने कम्पनीहरू पनि रहेका छन्। थोरै पुँजी भएका कम्पनीहरूमा बढी चलखेल हुने गरेकाले त्यस्तालाई छुट्याउन लागि धितोपत्र बोर्डको भनाइरहेको छ। यीमध्ये केही कम्पनीका सञ्चालकबाटै इनसाइडर ट्रेडिङ भएको पाइएको समेत बोर्ड स्रोतको दावी रहेको छ। थोरै चुक्ता पुँजी भएका कम्पनीलाई सेयर किनबेचका लागि अलग्गै फ्लोर बनाएपछि यसमा केही नियन्त्रण हुने बोर्डको अपेक्षा रहेको छ। छिमेकी मुलुक भारतमा पनि बम्बई स्टक एक्सचेन्ज बीएसईले small and medium enterprises SME platform सञ्चालनमा ल्याएको छ। सन् 2012देखि बीएसईले उक्त प्लेटफर्म सञ्चालनमा ल्याएको हो। तुलनात्मक रूपमा कम चुक्ता पुँजी तथा वित्तीय सूचक मजबुत बन्ने चरणमा रहेका कम्पनीहरूमा जोखिम धेरै हुने गरेकाले पनि यसलाई अलग्याइने अभ्यास रहेको हो। अहिले यही अभ्यास नेपालमा पनि लागू गर्ने तयारी बोर्डले गरेको हो। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।